थाहा नभएको महिलालाई ल्याएर महिलाले त गर्दैनन् भनेर गोल मोटर महिलालाई आरोप लगाइरहेको छ नि,
हो, यिनीहरूलाई हो यतिसम्म पनि कि यिनीहरूलाई त लिपस्टिक पाउडरदेखि अरूमा मतलबै छैन भन्ने होइन। उनीहरूलाई इजी हुन्छ क्या काम गराउन, किन ल्याएको भने हो आरोप त छँदैछ, तर जुन चाहिँ छ नि उच्च लेभलको अब के भन्ने होइन, मेयरहरू भनौँ, अब उहाँहरूलाई पनि त काम गराउन इजी भएन, कोही पनि त्यहाँ बोलिदिने भएन नि त।
आरोप लगाउनलाई भएन।
तपाईँले के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, प्रश्न खडा गर्ने, प्रश्न दर्शाउने कोही पनि भएन नि त त्यहाँ।
एउटा पद त महिलाको हो नि, प्रमुख या उपप्रमुख।
हजुर,
हामीले के पायौँ त?
क्वालिटी के छ तपाईँको, मतलब लेभल कस्तो छ त्यो हेरिँदैन क्या। तपाईँसँग पैसा छ, तपाईँ राजनीति गर्नुहोस्, त त्यो पैसा त सबैसँग छैन नि त।
कहाँनिर हामी चुकिरहेछौँ त?
महिलाहरूको रिस्क लिने क्यापेसिटी कम हुन्छ।
महिला बिना देश चल्दैन, महिला बिना संस्था चल्दैन, महिला बिना घर चल्दैन। तर साँच्चीकै त्यही भाषण गर्ने व्यक्तिहरूले जसरी भाषण गर्नुहुन्छ त्यसरी व्यवहारमा पाउनु भएको छ।
हजुर हजुर, रिल लाइफ र एउटा रियल लाइफ हुन्छ क्या। त रिलमा त तपाईँले के आफूलाई चाहिँ जसरी जसरी जति राम्रो प्रेजेन्ट गर्न सक्नुहुन्छ, मान्छेको एट्र्याक्सन त्यो भनेको तपाईँको सोकेस हो नि त।
हो।
तपाईँले राम्रो कुरा गर्नुभयो त तपाईँप्रति मान्छे बढी एट्र्याक्टिभ हुन्छ, तर रियालिटीमा चाहिँ उनीहरूले साँच्चै त्यो कुराहरू चाहिँ गरिरहेको हुँदैन।
हेलो, नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै ठिक छ।
के छ हालखबर? र संवादको लागि आज हामीसँग हुनुहुन्छ मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ लक्ष्मी दत्तज्यू।
हजुर,
उहाँ चाहिँ ठाकुरराम बहुमुखी क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ र उहाँ विगत 2 दशकभन्दा लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध भएर र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर उहाँले चाहिँ सामाजिक कार्य पनि गर्दै हुनुहुन्छ। महिलाहरूले नेतृत्व गर्छन् तर कुन लेभलको नेतृत्व गर्छन् भन्नेमा उहाँले रिसर्च पनि गर्दै हुनुहुन्छ, होइन? र उहाँसँग आज हामीले यसरी संवाद गर्न पाउँदा एकदमै खुसी लागेको छ मलाई पनि। र यहाँको परिचय मैले भने, यहाँकै मुखार बिन्दुबाट अरू थप परिचय सुनौँ न म्याम।
कविताजीलाई धेरै धन्यवाद, बोलाउनु भयो आज मलाई। मेरो परिचय खासमा त्यही हो, म ठाकुरराममा अर्थशास्त्र विषयको उपप्राध्यापक। मैले 22-23 वर्षदेखि म पढाउँदैछु ठाकुरराममा र अन्य सङ्घ सङ्गठनहरूमा छु। त्यसमा चाहिँ एउटा पारिवारिक र सामाजिक सङ्गठन छ प्राज्ञिक विद्यार्थी परिषद, त्यसको वर्तमानमा म चाहिँ राष्ट्रिय उपाध्यक्ष हुँ।
तपाईँको बाल्य अवस्थामा फर्केर जाउँ आज। हामी बाल्य अवस्था कस्तो थियो, कसरी पारिवारिक पृष्ठभूमि कस्तो थियो र मधेसमा छोरीलाई पढाउनु हुँदैन र छोरी पढ्यो भनेदेखि दाइजो पनि अझ दिनुपर्छ र छोरी भन्ने कुरा यस्तै हुन् भन्ने समाजबाट हामी जन्मेका छौँ, हुर्किएका छौँ, होइन? तपाईँको कस्तो थियो?
धन्यवाद, बाल्यकालको कुरा गरिदिनु भयो, खुसी लाग्यो। बाल्यकाललाई एकछिन मैले सम्झिँदा मेरो बाल्यकाल धेरै राम्रो थियो जस्तो लाग्छ मलाई। किनभने हामी चाहिँ जोइन्ट फ्यामिलीमा हामी हुर्केको। मेरो जन्म इनरुवा सुनसरी जिल्लाको सदरमुकाममा भएको हो र हामी 13 जना दाजुभाइ दिदीबहिनी सबै जोइन्ट फ्यामिलीमा। त्यसमा चाहिँ हामी आफ्नो 5 जना दाजुभाइ दिदीबहिनी, दुईटा दाई, हामी 3 जना दिदीबहिनी। त्यसमा चाहिँ म माइली छोरी। मेरो चाहिँ सानैदेखि किताबप्रति एकदम चासो थियो र म अहिले फेरि सम्झिएँ कि मलाई त्यो किताब पढ्नमा किन चासो लागेको थियो भन्दाखेरि मेरो मम्मी नि जहिले खाना खाएर अनि एकछिन केही पढ्नुहुन्थ्यो अनि सुत्नुहुन्थ्यो, दिउँसो चाहिँ रेस्ट गर्नुहुन्थ्यो खाना खाइसके। अनि जब मलाई पढ्न आउँदैन थियो त्यति बेलाको मेरो मम्मी चाहिँ एसएलसी गर्नुभएको, अनि पढ्न आउँदैन थियो त्यति बेला मम्मीलाई जब किताब पढेको हेर्थेँ नि, अनि यस्तो ओठ गर्छ नि, अनि मलाई चाहिँ केही नआइकन क ख ग घ पनि आउँदैन, अनि किताब लिन्थेँ अनि गर्थेँ क्या, त्यस्तो थियो। अनि मलाई अनि त्यसपछि अलिक अक्षर चिन्न थालेपछि त्यो किताबहरू जुन हुन्थ्यो, यो त्यति बेलाको किताबहरू थियो, विजडमहरू होइन, चम्पकहरू के के, त्यो चाहिँ लिएर म सिरानी मुनि नै लिएर सुत्थेँ, पढ्थेँ, त्यस्तो थियो क्या नेचर। अनि बुवाले हेर्नुहुन्थ्यो अनि यसलाई चाहिँ म डक्टर बनाउँछु भन्नुहुन्थ्यो, पढाइमा इन्ट्रेस्ट हेरेर। तर ठाउँ यस्तो थियो कि हामीले त्यसलाई मतलब त्यो अनुसारको हामी मतलब एजुकेसन चाहिँ पाउन सकेनौँ त्यस्तो होइन। सानै ठाउँ थियो, हामी सबै सरकारी स्कुलबाट नै पढ्यौँ। त्यति बेला त्यहाँ धेरै पछि आएर त्यो बोर्डिङ स्कुलहरू खुल्यो त्यहाँ होइन। अनि त्यसपछि जब एसएलसी भयो, अनि एसएलसी गरिसकेपछि हामीसँगै पढ्ने धेरै साथीहरू बाहिर गयो, तर मधेसमा भएको कारणले होइन, एउटा मधेसी फ्यामिलीमा भएको कारणले छोरीलाई त एसएलसी पछि त हामी सोच्न पनि सक्दैनथ्यौँ कि हामी बाहिर जान्छौँ भनेर क्या।
बिहा नै हुन्थ्यो नि त्यो बेलामा त।
बिहा हुन्थ्यो
एसएलसी पढाउनु पनि धेरै ठुलो कुरा थियो।
हो, तर त्यसमा चाहिँ हामी एउटा तराईको परिवेशमा पनि एउटा जातिगत कुराले त्यहाँ चाहिँ प्रभाव खेलेको थियो, किनभने हामी कायस्थ फ्यामिलीमा चाहिँ अलिकति पढाइ लेखाइलाई चाहिँ बढी महत्त्व दिइन्छ। अनि बुवाले पनि भन्नुहुन्थ्यो कि मेरो छोरीहरूको गहना भनेकै यिनीहरूको शिक्षा हो, यिनीहरूलाई म शिक्षा दिएर मात्रै बिहा गर्छु भन्ने चाहिँ बुवाको पनि त्यो कुरा थियो। तर मास्टर्सै गर्न चाहिँ मलाई अलिकति गाह्रो भयो, किनभने यिनीहरूमा ब्याचलरसम्म थियो होइन, ब्याचलर पढ्न कसैलाई पनि रोक्थेन, घरबाट पढ्ने जाने आउने होइन। तर जब मलाई मास्टर्स गर्न मन थियो र मम्मी जब भन्नुहुन्थ्यो कि यसलाई म एमए पढाउँछु, त मलाई थाहै थिएन एमए के हो। त्यति बेलादेखि मेरो कानमा त्यो सुन्दै गएको थिएँ। फेरि मेरो एउटा अङ्कलले पनि ब्याचलर गर्नुभएको थियो र उहाँको जुन एउटा फोटो थियो त्यो उहाँले डिग्री लिएको होइन, त्यो फोटो हेर्दा मलाई पनि मन लाग्थ्यो कि कुन दिन चाहिँ कतिसम्म पढाइ गर्दा यस्तो किसिमको कालो टोपी लगाउन सकिन्छ, त्यो चाहिँ एउटा क्युरियोसिटी थियो होइन।
पाइन्छ, हो,
अनि जब मैले ब्याचलर गरिसकेँ अनि त्यति बेला मेरो दिदीको चाहिँ बिहा भइसकेको थियो, तर तुरुन्तै मेरो बिहा गर्ने कुरा चाहिँ थिएन क्या, केटा पायो भने कुरा गर्ने मतलब बिहा गर्ने भन्ने थियो। मैले भने जब तपाईँहरू केटा खोज्नुहुन्छ 2 वर्ष त त्यतिकै लागिहाल्छ, 2 वर्ष म पढिहाल्छु। अनि सबैजनाको घरमा विरोध भयो क्या, अङ्कलहरूको सबैजनाको, छोरीलाई बाहिर नपठाउनु यस्तो कुराहरू भयो। त्यसमा चाहिँ बुवाले मम्मीले दाइले सबले सपोर्ट पनि गर्नुभयो, धेरैजनाको विरोध भयो, दुई चारजनाको चाहिँ सपोर्ट भयो। र म विराटनगर गएर त्यहाँ मैले के भन्छ मास्टर्स गरेँ इकोनोमिक्समा, संजोग भनौँ न, त्यहाँ मास्टर्सको अहिले पनि छ, पिजी क्याम्पस छ विराटनगरमा, त्यहाँबाट मैले मास्टर्स गरिसकेपछि अनि इकोनोमिक्सको कुरा गर्नुहुन्छ नि, इकोनोमिक्स नपढ्नलाई मलाई त्यति बेला धेरैले उ गर्थ्यो क्या, धेरै गाह्रो सब्जेक्ट छ, नपढ्नु सक्दैनौ। अनि कतिजना गाह्रो त छ तर इन्ट्रेस्ट चाहिँ अलिकति अब केही पढ्यो भने त केही नलेजकै लागि हुन्छ नि त होइन।
तर गाह्रो त छ नि। छ।
अनि अलिकति आफ्नो पनि पढाइहरूतिर बढी रुचि भएकोले मलाई चाहिँ जहिले पनि इन्ट्रेस्टिङै लाग्यो क्या, त्यो इकोनोमिक्स गाह्रो चाहिँ मलाई कहिले पनि लागेन त्यसरी।
बिहा चाहिँ कसरी भयो यहाँको?
हाम्रो चाहिँ मागी बिहा नै हो, भाउजूको, मेरो ठुली भाउजूको उसबाट रिलेसनबाट चाहिँ बिहा भयो। बिहामा जस्तो हाम्रो दाइजो एक रुपियाँ पनि मतलब लिने ऊ भएन, बिना दाइजोकै बिहा भएको हो।
किन त तपाईँहरूको जातमा हुँदैन या पढेको छ भनेर नलिएको?
होइन, त्यस्तो होइन, हाम्रो जातमा पनि त्यो अलिकति ग्रुप जस्तो हुन्छ क्या, कुनै समूहले चाहिँ जसलाई 32 गाम भन्छ क्या, कसैले चाहिँ नलिने कसैले चाहिँ लिने हुन्छ।
हजुर।
जसमा चाहिँ हाम्रो मेरो बुढाको चाहिँ त्यस्तै परिवार नलिने परिवारमा पर्यो। र मेरो पनि एउटा के मन थियो भन्दाखेरि मैले हेरेको थिएँ त्यो दाइजो लिँदाखेरि छोरीहरू रुने फ्यामिलीमा होइन, सबलाई कति कष्ट हुन्छ नि त। अनि मैले एकजना मेरो फुपूको छोरीको बिहा हुँदा चाहिँ त्यस्तै दाइजोको लागि धेरै उ गरेको थियो, सबैजना घरमा बिहाको दिन रुन थालेको थिएँ। त्यति बेला म चाहिँ मास्टर्स गर्दै थिएँ त्यति बेला फर्स्ट इयर। अनि बुवालाई मैले भने, बुवा म दाइजो लिने केटासँग म बिहै गर्दिनँ भने। मैले भने मेरो मनमा उसको लागि कहिल्यै रेस्पेक्ट आउन सक्दैन, म चाहिँ बिहा गर्दिनँ तपाईँ। अनि त्यही हिसाबले खोज्नु पनि भयो, मैले मनमा चिताएको कुरा पुरा पनि भयो।
बोल्न तपाईँहरूको परिवारमा होइन छोरी मान्छे बुवासँग दाजुसँग बोल्ने वातावरण थियो?
त्यस्तो एकदमै थियो। बुवा त एकदम फ्रेङ्क हुनुहुन्थ्यो, तर अङ्कलहरू एकदम कडा हुनुहुन्थ्यो। हाम्रो बढी गाइड त हामी काकाहरूबाट नै भयौँ, मतलब बुवा चाहिँ अब जबको सिलसिलामा बाहिर होइन, अनि अङ्कलहरू पनि जब गर्नुहुन्थ्यो नि ती, तर त्यही हुनुहुन्थ्यो, उहाँहरूको पनि सरकारी जब नै थियो। अनि
के रहेछ छोरी मान्छे सक्षम हुनु आज लक्ष्मी दत्त होइन यसरी प्रोफेसर भएर विभिन्न ठाउँमा होइन आफ्नो नाम कमाएर एउटा सक्षम महिलाको पहिचान दिलाउन सफल हुनुभएको छ, त्यसको श्रेय कसलाई जान्छ?
हजुर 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 हजुर। यो श्रेय त तपाईँको परिवार हो होइन, परिवार जुन तपाईँको बाल्यकालको जुन पारिवारिक माहौल हुन्छ, पढ्नुपर्छ भन्ने हाम्रो एकदम कडा थियो क्या। हाम्रो घरमा अङ्कल बिहानै हामी उठेर सबैजना पढ्न बस्नुपर्छ, साँझ परिसकेपछि घरबाट बाहिर नहुने, घरमा आएर फेरि पढ्न बस्ने, त्यो एउटा माहौल थियो घरको होइन।
अनि त्यसपछि सपोर्ट भयो। जस्तो ब्याचलरसम्म त मलाई गाह्रो भएन, तर त्यसपछि मलाई मम्मीको अनि एउटा कान्छो दाईको अनि बुवाको मतलब म्याक्सिमम् सपोर्ट भयो होइन। र पढिसकेपछि पनि अनि त्यो मलाई पहिला नै मनमा आउँथ्यो क्या, मलाई सानैदेखि थाहा छैन किन मलाई यस्तो लाग्थ्यो नि, बुवासँग पनि केही कुराको लागि पैसा माग्नु पर्दा मलाई नराम्रो लाग्थ्यो क्या।
हजुर।
त्यसो मलाई सेल्फ डिपेन्डेन्ट चाहिँ हुनुपर्छ, म आत्मनिर्भर भयो भने मलाई लाग्थ्यो कि म भोलि गएर बुढासँग पनि पैसा माग्न सक्दिनँ होला, मेरो खाँचो कसरी पुरा हुन्छ, अनि पढ्नुपर्छ भन्ने एउटा त्यो मनमा थियो होइन। अनि सपोर्ट पनि पाएँ। अनि पढिसकेपछि फेरि फ्यामिलीको पनि यता परिवार श्रीमानको पनि धेरै सपोर्ट भयो, यताको फ्यामिलीको पनि धेरै सपोर्ट भयो। श्रीमानको त झन् धेरै नै सपोर्ट भन्नुपर्छ, उहाँले त पुरै तिमीलाई जसरी तिमीलाई इजी हुन्छ, कुनै उहाँको इन्टरफेरेन्स हुँदैन, त्यो भएर सजिलो भयो।
एउटा छोरी जन्मघरमै सक्षम भएर कर्म घरमा गइन् भने लगभग लगभग साथ सपोर्ट पनि राम्रै पाइन्छ है, यसले देखाउँछ है, रेखाङ्कनले पनि यस्तै देखाउँछ।
हो हो हो, हजुर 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 हजुर
तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, एउटा कलेजमा विद्यार्थीहरूको नेतृत्व गर्दै हुनुहुन्छ, घरमा आमाको भूमिकाको नेतृत्व, श्रीमतीको भूमिकाको नेतृत्व र धेरै ठाउँमा गरिरहनु भएको छ।
हजुर हजुर।
के रहेछ यो महिलाको नेतृत्व चाहिँ?
अब महिलाको नेतृत्व भन्नुहुन्छ भने परिवारदेखि समाज, समाज र तपाईँको अहिले त कार्यस्थल होइन। हाम्रो नेतृत्व भन्दा पनि हाम्रो भूमिका जुन छ नि त्यो धेरै मतलब फैलिएको छ क्या अहिले होइन। त्यसमा चाहिँ हामीले के हुन्छ नि ब्यालेन्स गर्नुपर्ने हाम्रो लागि धेरै चुनौती छ क्या। अब जस्तो कि मैले फ्यामिली प्लस आफ्नो मतलब जब होइन, वर्क एन्ड मतलब फ्यामिली र जबको ब्यालेन्स गर्नको लागि हामीलाई चाहिँ के छ भन्दाखेरि धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। हामी चाहिँ नेतृत्व गर्छौँ, तर त्यो नेतृत्वमा चाहिँ यस्तो हुन्छ क्या, महिलाहरूको जुन नेचर हुन्छ समग्रमा, उनीहरू चाहिँ खासै चिटिङ गर्न चाहँदैन जस्तो मलाई लाग्छ क्या। जे हामी काम गरिरहेछौँ नि त्यसमा हामी आफ्नो 100% चाहिँ होइन पर्फेक्ट चाहिँ होस् भन्ने चाहन्छौँ। त्यस्तो गर्दा चाहिँ तपाईँ घरमा पनि तपाईँ एउटा सफल गृहिणी होइन, सफल आमा, अनि तपाईँ क्लासमा पनि जब जानुहुन्छ अथवा जबमा जानुहुन्छ भने तपाईँ एउटा प्रोफेसनमा सफल मान्छे महिला भएर आउनुहुन्छ नि। त त्यो गर्दा गर्दै तपाईँको जुन आफ्नो टाइम छ नि, आफ्नो लागि जुन टाइम छ त्यो चाहिँ धेरै मिसिङ हुँदो रहेछ क्या, मलाई त्यो लाग्छ। नेतृत्वमा हामी गर्न सक्छौँ, नगर्ने होइन, तर हाम्रो जिम्मेवारी चाहिँ अलिक, यो म भन्दिनँ कि पुरुषहरूको छैन महिलाको मात्रै छ, महिलाको पनि छ पुरुषको पनि छ, तर महिलाको म्यानेजमेन्ट छ नि त्यो माइक्रो लेभलको म्यानेजमेन्ट हो क्या, माइक्रो म्यानेजमेन्ट म भन्छु त्यसलाई।
हजुर,
पुरुष हो त्यो म्यानेजमेन्टमा चाहिँ तपाईँलाई धेरै समय लाग्छ क्या। तपाईँ किचनदेखि लिएर बेडरुमसम्म, बाथरुम सबै भनौँ न, होल म्यानेजमेन्ट। त्यो म्यानेजमेन्ट पछि अनि तपाईँको फेरि तपाईँ क्लासमा जानु, अनि क्लासमा पनि मेरो चाहिँ भनेको पर्सनल कसैको जागिर होला, यस्तो हुँदैन कि आज म स्टुडेन्टहरूलाई ठगेर आउँ भन्ने कहिले पनि मनस्थिति हुँदैन क्या। जे पढायो त्यो तिनीहरूले थोरै पढायो पनि उनीहरूले बुझेको हुनुपर्छ। उनीहरू सेटिस्फाइड भएन भने म सेटिस्फाइड हुन्न, त्यो सेटिस्फ्याक्सनको लेभलको मेरो एउटा तयारी हुन्छ होइन, त्यो अनुसारले। अनि म सेटिस्फाइड भयो भने मात्रै म नेतृत्वमा आउने लायक छु, छैन भने छैन होइन। तर त्यो फेरि पीडा चाहिँ हुन्छ, त्यो मेन्टल प्रेसर एक किसिमको हुन्छ यदि तपाईँ।
तयारी गर्नै पर्यो।
हजुर हजुर
तपाईँ 2 दशकभन्दा लामो समयदेखि अध्यापन गराउँदै हुनुहुन्छ, के छ पहिले सुरुवातको दिनमा र आज मधेसका छात्राहरूको अवस्था के छ, कसरी तपाईँले निहाल्नु भएको छ, कस्तो रूपरेखा कसरी परिवर्तन हुँदैछ?
हजुर हजुर हजुर। अब पहिलाको भन्दा पनि म आफ्नो टाइमबाट एउटा सुरु गरौँ। जब हामी जति बेला पढ्थ्यौँ नि त्यति बेला महिला अथवा गर्ल्सहरू र पुरुषहरूको सेपरेट हुन्थ्यो क्या, डेस्क बेन्चहरू बस्ने होइन, सेपरेट हुन्थ्यो। भन्थ्यो उनीहरू एकजना अर्कै ग्रहबाट आएको, एउटा अर्कै ग्रहबाट, बोल्नु पनि हुँदैन भन्ने त्यस्तो परिपाटीबाट हामी चाहिँ हुर्क्यौँ होइन। अब पछि हुँदा हुँदै चाहिँ अहिलेको बच्चाहरूमा अहिले त भन्नुहुन्छ भने नि तपाईँ बोइजभन्दा गर्ल्सहरूको सङ्ख्या बढी छ क्या क्याम्पसहरूमा। उनीहरू बोइजहरूको सङ्ख्या चाहिँ कम छ, गर्ल्सहरूको बढी छ। किन होला भन्दाखेरि बोइजहरू मतलब एक त हाम्रो विदेश जाने परिपाटी होइन,
छोरालाई फेरि राम्रो कलेजमा पढाउन पठाउने,
हो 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 त्यो पनि हो होइन, राम्रो कलेजमा पठाउने, फेरि उनीहरू बाहिर जाने। अब भएकोहरूले पनि केही न केही जबहरू केही केही गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ जुन मर्निङमा हाम्रो सिफ्ट हुन्छ त्यसमा चाहिँ गर्ल्सहरूको सङ्ख्या चाहिँ बढी हुन्छ हैन। त फेरिएको त अवश्य छ। अहिले चाहिँ भन्नुहुन्छ नि नेतृत्वमा त महिलाहरू नै अगाडि आएको छ जस्तो लाग्छ क्या उनीहरूलाई हेरेर। पहिला हाम्रो समय यस्तो थियो कि बोइजहरू हैन, केटाहरू नडराउने कोहीसित हैन, एकदम नडराइकन बोल्ने, धेरै हामी चाहिँ डराउने लजाउने हैन, आफ्नो कुरा स्पष्ट राख्न नसक्ने।
हजुर,
अहिले हेर्नुहुन्छ त केटाहरू एक साइडमा त्यो हुन्छ नि बसिरहेको हुन्छ, केटीहरू त उनीहरू एकदम मस्त मतलब हुन्छ नि आफ्नो हिसाबले उनीहरूलाई मतलब छैन। एकदम राम्रो लाग्छ मलाई, लाग्छ धेरै चेन्ज भएको छ क्या, धेरै नै चेन्ज भएको छ।
यस्तो पनि आरोप लाग्ने गरेको छ, छोरीहरूलाई सरकारीमा पढाउँछन्, कम पैसा लाग्छ होइन, सरकारले छुट दिएको छ नि त अनिवार्य शिक्षा होइन, छोरीलाई पढाउँदा यो फ्री त्यो फ्री भनेर यावत फ्रीहरू पनि छ। र अर्को कुरा चाहिँ देखिन त देखियो, मधेसमा चाहिँ छोरीलाई बिहेकै लागि पढाइन्छ इन्टर ब्याचलरसम्म होइन, लगभग इन्टरसम्म, र ब्याचलर कतै परिवारले पढायो भनेदेखि दाइजो कम लाग्छ भन्ने आरोप प्रत्यारोप छ। अनि पढे पनि सङ्ख्यामा धेरै देखिए पनि लास्टसम्म पढ्न पाउँदैनन्, पढे बिहा गरे पछाडि पढाइ नै छुट्छ। र नेतृत्व गरेको जस्तो देखिए पनि निर्णायकतामा चाहिँ अझै पनि महिला पछाडि छन्। तपाईँ एउटा रिसर्च पनि गर्दै हुनुहुन्छ, के देखाउँछ रिसर्चले?
पहिलो कुरा त तपाईँले के भन्नुभयो, सरकारीमा हैन छोरीहरूलाई पढाउँछ भन्दाखेरि हामीले पनि अब यो मेन्टालिटीलाई चेन्ज गर्नुपर्छ क्या। सरकारी भनेको नराम्रो होइन, सरकारीमै हामी पनि पढेर आएको हौँ। अहिलेको अवस्थामा तपाईँले सरकारीलाई नै त्यस्तो क्वालिटी लेभलको होइन क्वालिटीमा ल्याइदिनु भयो भने त सबैजना प्राइभेट छोडेर सरकारीमा आउँछ, पहिलो कुरा होइन।
के हो भनेदेखि मेरो छोरा यो कलेज पढ्दैछ भनेर बुवालाई आमालाई धाक लडाउनु पनि छ होइन, यसरी पढेर आएको छ, मेरो छोरा बाहिर पढेर आएको छ, मेरो छोरा होइन काठमाडौँमा पढेर आएको छ, मेरो छोरा इन्डिया पढेर आएको छ, तर त्यसरी मेरो छोरी इन्डिया पढेर आएको छ, मेरो छोरी विदेश पढेर आएको छ भन्ने घर परिवार र भोलि छोरीलाई सपोर्ट गरेर क्वालिटी शिक्षा दिनुपर्छ छोरीलाई पनि होइन, टेक्निकल शिक्षा दिनुपर्छ छोरीलाई पनि भन्ने जमात त अझै पनि कम छ नि।
हो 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 त्यो त छ होइन, त्यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ, किनभने यो कुरा चाहिँ हाम्रो ट्रेडिसनल होइन सोसाइटीबाट धेरै लामो समयदेखि चल्दै आएको कुरा हो नि त। त्यसलाई हामी अचानक म चेन्ज गर्छु भन्दा पनि हुँदैन। यो के भन्छ नि एउटा परिवर्तन हुन्छ क्या, र त्यो परिवर्तन चाहिँ बिस्तारै नै हुन्छ क्या। तपाईँको पोजिटिभ परिवर्तन र नेगेटिभ, यसमा चाहिँ पोजिटिभ चेन्ज हुनको लागि अझै के हुन्छ टाइम समय लाग्छ होइन। त्यही भएर छोरीहरू चाहिँ सरकारी स्कुलमा पढ्यो र उनीहरू नेतृत्वमा आउन सक्दैन भन्दा पनि छोरीहरूको मतलब आफ्नो चाहिँ के छ, उसको आफ्नो विचार कस्तो छ हैन, उसले पढिसकेपछि पढ्नु, हामीले यति ठुलो पढाइलाई एउटा एकाडेमिक क्वालिफिकेसनलाई, सर्टिफिकेटलाई, नम्बरलाई, मार्कलाई हामीले यति ठुलो उसमा राखेको छौँ नि कि हामीले त्यसको पछाडिको हाम्रो संस्कार के हुनुपर्छ हैन, संस्कार सहितको शिक्षा कस्तो हुनुपर्छ। वास्तवमा भन्नुहुन्छ भने छोरीहरू नै, महिलाहरू नै के हो, घरको पिलर हो क्या।
हजुर,
उनीहरूमा संस्कार भएन, छोराहरूमा पनि हुनुपर्छ, तर छोरीलाई नेचरले दिएको एउटा जुन क्वालिटी छ नि, हामी बढी सेन्सिटिभ हुन्छौँ हैन, बुझ्छौँ कुरालाई, मान्छेले नभनिकन पनि हामी धेरै कुरा बुझ्न सक्छौँ। त्यो कुरालाई त त्यसमा चाहिँ हामीले नेतृत्वमा आउनको लागि पनि वा तपाईँले भोलि गएर परिवार, समाज, राष्ट्रलाई चलाउनको लागि पनि तपाईँमा शिक्षा त हुनुपर्छ, त्यो एकदम जरुरी छ, तर शिक्षामा चाहिँ संस्कार भन्ने कुरा चाहिँ हुनुपर्छ। र त्यो कुरा चाहिँ अहिले खासमा भन्नुहुन्छ भने परिवर्तन भएको छ है, तर परिवर्तन सँगसँगै यदि त्यसमा संस्कार पनि जोडिदिएको भए चाहिँ, जोडिएको भए यो के हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो क्या। यो भनेको त एकदम राम्रो अहिलेको टाइम हुन्थ्यो, त्यस्तो अवस्था छ।
यहाँले 2 दशकभन्दा लामो समय अध्यापन गराउँदै गराउँदै आउनुभयो र गराइ पनि रहनुभएको छ।
हजुर हजुर
के छ तपाईँले अध्यापन गराइरहँदा होइन, हिजोको अध्यापन गराउने शैली र आज र तपाईँले भोग्नुभएको त्यहाँको समस्या र अवसर पनि छ नि, चुनौती सँगसँगै अवसर के छ एज एउटा लक्ष्मी दत्त, एउटा महिला र उपप्राध्यापकको हैसियतले?
हजुर हजुर। अब पहिला के हुन्थ्यो भन्दाखेरि नि बच्चाहरूलाई चाहिँ के भन्थ्यो, अब केही पढाइदिएँ होइन, पढाइदिएपछि म्याम यसको लेखाइदिन्न, हामीलाई इजी हुन्छ पढ्नलाई होइन, अनि अलिकति लेखाइ पनि दिने त्यो थियो होइन, पढ्ने तरिका। अनि त्यसलाई अब उनीहरूलाई भन्थ्यो भने तिमीहरूलाई चाहिँ सबै कुरा थालमा पस्केर दिनुपर्छ, अनि तिमीहरूलाई खाना भनेपछि पनि तिमीहरूलाई खाना आउँदैन, त्यो राम्रो मार्क्स ल्याउनु पऱ्यो नि त, त्यो अवस्था थियो। अहिले चाहिँ के छ भन्दा नि उनीहरूलाई थाहा छ इन्टरनेटमा अहिले च्याट जिपिटीको जमाना छ होइन, सबै कुरा छ। तिमीहरू चाहिँ क्लासमा मात्रै बुझ के कुरा म पढिरहेको छु, त्यसको कन्सेप्ट क्लियर गर, त्यो लेख्ने पढ्ने सुन्ने ठाउँ तिमीसँग प्रशस्त छ होइन, सबैको घरमा इन्टरनेट छ नि त, त उनीहरूले त्यो कुरालाई बुझ्छ। कतिजना स्टुडेन्टहरू एकदम लेबोरियस हुन्छ। तपाईँ हामीलाई यो के छ नि ठाकुररामको कन्सेप्ट नेतागिरी मतलब राजनीति मात्रै हुन्छ, त्यो होइन। ठाकुरराममा चाहिँ दुई किसिमको स्टुडेन्टहरूको छ, एउटा चाहिँ पढ्नै आएको विशुद्ध रूपमा त्यहाँ उनीहरू पढाइ गर्न आएको हो, उनीहरूलाई एकदम दुःख लाग्छ, क्लासहरू कहिले डिस्टर्ब भयो भने उनीहरूलाई दुःख लाग्छ, उनीहरू पढ्छन् क्या, त्यस्तो अवस्था छ नि। कोही चाहिँ राजनीति पनि गर्न आउँछ भनेपछि राजनीति पनि त सिक्नु पर्यो, त्यसलाई पनि हामीले नकारात्मक रूपमा लिनु त भएन नि त होइन।
हो,
पहिला चाहिँ हामीले चाहिँ लेखाइदिनु पर्थ्यो होइन, अहिले चाहिँ पढाइदिएर उनीहरूलाई कन्सेप्ट दिएपछि उनीहरू आफै पनि लेख्छ, आफै पनि गर्न सक्छ, त्यस्तो खालको भएको छ।
तपाईँको नेतृत्व कस्तो रह्यो?
मेरो अब नेतृत्व के हिसाबमा भन्नुहुन्छ भन्दाखेरि अब मैले ठाकुरराममा त खासै क्लासको बाहेक कुनै यस्तो जस्तो कि एसइसी हुन्छ, क्याम्पससिप हुन्छ, डाइरेक्टर कुनै त्यस्तो उसमा त आएको छैन जुन चाहिँ समग्र क्याम्पसको व्यवस्थापन गर्ने उसमा आएको छैन। अहिलेसम्म ठाकुरराममा भन्नुहुन्छ भने कुनै पनि महिला चाहिँ त्यो पदहरूमा आएको छैन।
म यहाँनिर रोकेँ यहाँलाई, मैले चाहेको यही हो होइन।
हजुर हजुर,
मैले तपाईँलाई अघिदेखि खोतलिरहेको थिएँ, किन त महिलाहरू सक्षम नभएर हुन् या इच्छा नभएर हो, के हो त नेतृत्वमा किन नआएको?
हेर्नु, सक्षम त हामी छौँ, यसमा कसैले सवाल उठाउन सक्दैन। हामी सक्षम छौँ, हामी गर्न पनि सक्छौँ र हामी पुरुषहरूभन्दा उहाँहरू सरह नै गर्न सक्छौँ, इभेन उहाँहरूभन्दा राम्रो गर्न सक्छौँ। धेरै ठाउँमा त्यो कुरालाई हेर्न सक्छौँ हामी। तर हामीसँग आएको एउटा प्रमुख समस्या चाहिँ हामीले परिवारलाई छोडेर आफ्नो समय चाहिँ त्यसरी गर्नु, मतलब 24 घन्टा जस्तो अहिले क्याम्पस चिफको रोलमा जुन हुनुहुन्छ, एसइसीको रोलमा जुन हुनुहुन्छ, उहाँहरूको के छ, धेरै टाइम क्याम्पसमा दिनु पर्यो नि त। त मैले त त्यस्तो गरेँ भने त मलाई त मेरो त कि त मैले परिवारलाई मैले सन्तुष्ट गर्न सकेँ अथवा मैले एक्चुअलमा मैले दिनुपर्ने टाइमलाई मैले कटौती गरेँ। त म सोध्छु के मैले त्यो गर्नु जरुरी छ कि त्यो प्रायोरिटी वाइज चाहिँ मेरो लागि के जरुरी छ होइन। नेतृत्वमा सपोज यस्तो हुन्छ नि, महिलाहरूलाई के लाग्छ, मैले नगरे पनि त अरू गर्ने छँदैछ, तर घरको काम त मैले नगरेपछि त अरू छैन नि त, त्यहाँ अर्को विकल्प छैन नि त, मेरो परिवारलाई हेर्ने विकल्प को हो, म बाहेक कोही छैन नि त।
यदि महिलाले चाह्यो भने सहजै ठाकुरराम बहुमुखी क्याम्पसमा चाहिँ नेतृत्व तहमा पुग्न सक्छन् त?
हजुर हजुर, एकदम सक्छन्, एकछन्। मलाई त धेरै अफरहरू पनि आएको छ, तर अहिले म पिएचडीको उसमा पनि सोच चाहिँ अब बनाउँछु होला बिस्तारै। तर नेतृत्वमै गएर राम्रो गर्नुपर्छ भन्ने पनि होइन कि तपाईँ आफ्नो कामप्रति इमान्दार हुनुभयो नि, सबै तपाईँ जुन जबमा हुनुहुन्छ त्यो प्रति इमान्दार हुनु, तपाईँको नेतृत्व त्यहीँबाट झल्किन्छ क्या। जस्तो तपाईँको कलेजमा क्लास छ भने त्यो क्लासमा टाइममा गइदिने, बच्चाहरूको क्लास लिइदिने, उनीहरूको कुनै समस्या छ भने त्यो समाधान गरिदिने, त्यो पनि त एउटा नेतृत्व हो नि त। मैले लिएको जिम्मेवारी मैले पूर्ण रूपमा मैले त्यसलाई पुरा गरिरहेको छु, त्यो मेरो एउटा राम्रो नेतृत्वको परिचय हो क्या। र त्यसमा चाहिँ महिलाहरू खासै मतलब पछाडि हुँदैन। मलाई त यतिसम्म लाग्छ नि, जुन नेपालमा अहिले यो भ्रष्टाचारहरू धेरै भइरहेको छ, यसमा तपाईँ चाहिँ महिलाहरूलाई अगाडि बढाउनुहोस्, यो भ्रष्टाचारको दरलाई पनि कम गर्न सकिन्छ क्या, त्यस्तो मलाई लागिरहेछ।
कसरी सम्भव छ त? महिलाहरू अहिलेसम्म पनि आरक्षण कोटामा छन्।
हजुर
आरक्षण कोटाको पनि हेर्नुहोस्, वीरगञ्ज महानगरपालिकाकै हामी कुरा गरौँ, टाढा जानै पर्दैन, एउटा पद त महिलाको हो नि, प्रमुख या उपप्रमुख।
हजुर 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 हजुर।
हामीले के पायौँ त?
सबभन्दा पहिला त्यहाँ के आउँछ, राजनीतिको कुरा आउँछ, पावरको कुरा आउँछ, पैसा। अहिले त राजनीतिको कुरा गर्दाखेरि मैले त त्यसमा मलाई त्यति नलेज छैन त्यसमा, तर जुन बाहिरी उसमा हेरिन्छ तपाईँसँग पैसा छ भने मात्रै तपाईँ राजनीति गर्न सक्नुहुन्छ, तपाईँको क्वालिटी के छ, तपाईँको मतलब लेभल कस्तो छ त्यो हेरिँदैन क्या। तपाईँसँग पैसा छ, तपाईँ राजनीति गर्नुहोस्, त त्यो पैसा त सबैसँग छैन नि त। जसले अनि पैसाको इन्कमको सोर्स पनि को मान्छेसँग त्यति हुन्छ भन्दाखेरि जसले चाहिँ त्यस्तो कामहरू गर्न सक्छ, जसले भ्रष्टाचार गर्न सक्छ, त त्यो त महिलाहरू खासै गर्दैन हैन। त्यो एउटा स्टडीले पनि देखाएको छ, यत्तिकै बोलेको होइन।
हजुर,
भ्रष्टाचारमा चाहिँ महिलाहरू चाहिँ महिलाभन्दा पुरुषहरू धेरै अगाडि छ अरे कि, त्यो एउटा स्टडीले त्यसलाई देखाएको छ। भनेपछि त्यो काम उसले गर्न सकेन, मतलब उसले चाहिँ पैसा त्यो जम्मा गर्न सकेन, इलेक्सनमा आउन सकेन, त्यही कुराहरू।
यहाँकै शब्द मैले सापटे लिएर बोल्दैछु।
हजुर
जनसङ्ख्याको हिसाबले पनि महिला धेरै, पढाइमा पनि अहिले महिलाहरू अब्बल हुँदैछन् होइन।
हजुर
यदि नेतृत्व तहमा महिलालाई राखिदियो भने पनि देश चाहिँ गजबको बन्छ भन्ने कुरा छ। तर कहाँनिर हामी चुकिरहेछौँ त?
हजुर हजुर। अब चुक्नमा त्यो एउटा यस्तो हुन्छ कि एउटा फ्याक्टर जुन हुन्छ नि, महिलाहरूले चाहिँ बढी चाहिँ अरू सबै कुरामा चाहिँ ठिक हुन्छ, तर रिस्क लिने ठाउँमा चाहिँ महिलाहरूको रिस्क लिने क्यापेसिटी कम हुन्छ। तपाईँले भन्नुभयो नि मैले अध्ययन गरेँ, मेरो पनि यो एमफिलको एउटा चाहिँ यो मैले एमफिल गर्दाखेरि मैले वीरगन्जमा महिला उद्यमीहरूको बारेमा मैले रिसर्च गरेको थिएँ। त्यसमा चाहिँ रिस्क टेकिङ क्यापेसिटी चाहिँ धेरै कम हुन्छ क्या महिलाहरूको। त उनीहरूलाई मतलब कुनै काम तिमीहरू गर भन्दा उनीहरूले नचाहने होइन, नाम पनि कमाउन खोज्ने होइन, तर काम गर्दा चाहिँ उसले चाहिँ त्यस्तो किसिमको रिस्क लिन सक्दैन क्या।
काम गर्दाखेरि होइन, यहाँले उद्यमीको कुरा गर्नुभयो, लोन लिन नसक्ने, टाउकोमा कि कसरी म तिर्न सक्छु, त्यो एउटा आफै नेतृत्व गरेर गर्न नसक्ने र चुनौतीको चाङलाई म चाहिँ पर सार्न सक्छु, फत्ते गर्न सक्छु भन्ने एउटा आँट हिम्मत हुँदैन।
हजुर हजुर, हो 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 हो, त्यही कुरा हो।
यहाँले यही भन्न खोज्नुभएको हो।
अब त्यही लोनको, हजुर लोन, हजुर भन्नुहोस्।
जस्तै हजुर, जस्तै यहाँको रिसर्चले चाहिँ वीरगन्जको डेटा कसरी दर्शायो?
त्यसमा चाहिँ एउटा कुरा के देखियो भन्दाखेरि महिला उद्यमीहरू चाहिँ धेरै चाहिँ नामले मात्रै उद्यमी छ, मतलब काम चाहिँ पुरुषहरूले गरिरहेको छ होइन, अनि नाम चाहिँ महिलाको नाममा चाहिँ दर्ता भएको छ होइन।
हजुर, यस,
अनि अर्को कुरा त्यो लोनको जुन कुरा गर्नुभयो, महिलाहरूले चाहिँ बढी लोन चाहिँ लिएको छैन। उनीहरूको जुन छ नि बिजनेस जुन उनीहरूले गरेको छ, आफ्नै रिलेटिभ, आफ्नै फ्यामिली, आफूले सेभिङ गरेको अमाउन्टबाट चाहिँ बिजनेस गरेको छ। अनि लोन किन नलिएको भन्दा उनीहरूको हिसाबमा चाहिँ त्यो प्रोसेस चाहिँ धेरै झन्झटिलो छ अरे क्या। जुन ब्याङ्कको जुन प्रोसेस हुन्छ नि त्यो प्रोसेस चाहिँ धेरै झन्झटिलो छ। अर्को कुरा महिलाहरूलाई पत्याउँदैन पनि अरे क्या। ब्याङ्कमा गयो भने तपाईँको चाहिँ को हो, पुरुषलाई चाहिँ खोज्छ त्यहाँ, त्यस्तो कुराहरू चाहिँ आएको छ रिसर्चमा।
कस्तो गजब कुरा गर्नुभयो। ब्याङ्कले महिलालाई पत्याउँदैन, महिला जाँदाखेरि तपाईँकै नाममा छ र कसरी भयो, यसको हकवाला को को हुनुहुन्छ होइन? तर एउटा पुरुष ठिङ्ग उभिँदाखेरि त्यति प्रश्न गरिँदैन जति महिलालाई प्रश्न हजारवटा तेर्साइन्छ। यो समाज कसरी परिवर्तन हुन्छ?
परिवर्तनको कुरा गर्नुहुन्छ भने त हामी बिस्तारै परिवर्तन भइरहेछौँ।
परिवर्तन भएको हो नि।
हो हो,
हामी हिजोसम्म त्यो फोनमा उहाँ तपाईँको फोन आयो एक घन्टापछि बोलाइदिन्छु भन्ने स्थितिबाट आज सेकेन्ड सेकेन्डमा हामी म्यासेज र कल सारा संसारको कुराहरू टेक्नोलोजीबाट हामीले आफ्नो मुठीमा कब्जा गर्न सकेका छौँ। तर त्यो लेभलको महिलालाई हेर्ने दृष्टिकोण किन चेन्ज भएन?
हजुर हजुर। अब म चाहिँ यसलाई चाहिँ हेर्दाखेरि चाहिँ मैले एउटा त्यही रिस्क फ्याक्टर भने उसलाई सोध्छ कि तपाईँसँग को छ, उसलाई यो ब्याङ्कर्सहरूलाई यो पनि हुनसक्छ कि भोलि मेरो पैसा डुब्यो भने चाहिँ उसले चाहिँ उसबाट रिकभर हुन सक्छ कि सक्दैन भन्ने एउटा हो।
तर महिलामा शङ्का पुरुषमा भन्दा बढी,
हो, महिलामा किन शङ्का हुन्छ भने नि तपाईँले यसरी एउटा सोच्न सक्नुहुन्छ त्यसलाई। महिलाहरूलाई हाम्रो समाजमा, हाम्रो परिवारमा चाहिँ आर्थिक स्वतन्त्रता, त्यसलाई तपाईँ के भन्नुहुन्छ नि त्यसलाई, मैले त्यो शब्द बिर्सिरहेको छु। हामी आर्थिक रूपले चाहिँ सम्पन्न भए तापनि त्यो मतलब महिला हो निर्णायक अधिकार चाहिँ उसको हुँदैन क्या, हैन, निर्णायक अधिकार हुँदैन, जसले गर्दा चाहिँ उनीहरूलाई के लाग्छ भोलि गएर केही भयो भने त उसको नाममा लोन छ भने हामी त्यसलाई रिकभर गर्न सक्छौँ मेबी है, यो एउटा फ्याक्टर हुन सक्छ नि त।
त्यो सम्पत्तिमा निर्णायक तह, निर्णायक अधिकार चाहिँ हजुर
त त्यो त हाम्रो सोसाइटीले धेरै पहिलादेखि त्यो बनेको कुरा हो, त्यसलाई त बिस्तारै चेन्ज गर्नुपर्छ। महिलाहरूले पैसा पनि कमाइरहेको छ भने आर्थिक रूपमा ऊ कति सशक्त छ, मतलब सशक्त भन्नुको अर्थ यो होइन कि तपाईँले मन्थली 40-50 हजार कमाइराख्नु भएको छ, त्यो पैसामा चाहिँ तपाईँले स्वतन्त्र रूपले खर्च गर्ने सक्ने हो, त्यो अधिकार कति छ त्यसले तपाईँलाई उ गर्छ नि त।
स्वनिर्णय गर्न सक्ने अधिकार।
त्यही भएर एउटा पाटो त्यो हुनसक्छ कि विश्वास नगर्न सक्ने होइन, अलि टाइम लाग्छ त्यसमा पनि, हामी आउँदैछौँ अगाडि, हेरिरहेछ समाजले, त्यसमा पनि टाइम लाग्छ।
तपाईँलाई याद छ, ठुलो ठुलो भाषण हुन्छ हैन, महिलाका कुराहरू गरेका हुन्छन्, अधिकारका कुरा गरेका हुन्छन्, समानुपातिक सहभागिताको कुरा गर्छौँ हामी।
हजुर हजुर हजुर
महिला बिना देश चल्दैन, महिला बिना संस्था चल्दैन, महिला बिना घर चल्दैन। तर साँच्चीकै त्यही भाषण गर्ने व्यक्तिहरूले जसरी भाषण गर्नुहुन्छ त्यसरी व्यवहारमा पाउनुभएको छ।
हजुर हजुर। धेरैजनाको कुराहरू सुन्दा होइन पाइँदैन त्यस्तो, मतलब भाषणमा अर्कै हुन्छ, व्यवहारमा चाहिँ अर्कै हुन्छ होइन। भाषणमा उनीहरूलाई एउटा यस्तो हुन्छ नि, एउटा रिल लाइफ र एउटा रियल लाइफ हुन्छ क्या। त रिलमा त तपाईँले के आफूलाई चाहिँ जसरी जसरी जति राम्रो प्रेजेन्ट गर्न सक्नुहुन्छ, मान्छेको एट्र्याक्सन त्यो भनेको तपाईँको सोकेस हो नि त।
हो,
तपाईँले राम्रो कुरा गर्नुभयो त तपाईँप्रति मान्छे बढी एट्र्याक्टिभ हुन्छ, तर रियालिटीमा चाहिँ उनीहरूले साँच्चै त्यो कुराहरू चाहिँ गरिरहेको हुँदैन होइन। पुरुषहरूले त्यसरी आफ्नै घरको महिलाहरूसँग पनि त्यो इक्वल व्यवहारहरू चाहिँ गरिरहेको हुँदैन भन्ने कुरा चाहिँ देखिन्छ, सुनिन्छ होइन, अनुभव गरिन्छ, हो रियालिटी हो त्यो कुरा चाहिँ।
यो रियालिटी पनि हो नि। के छ भनेदेखि महिलाको नाममा जग्गा पनि प्रशस्तै छ अहिले। अहिले डेटा केलाउँदै गयो भनेदेखि पहिलाको तुलनामा 10 वर्ष पहिला र अहिले सङ्घीयता आइसकेपछि महिलाको नाममा जग्गा छ, घर छ, बिजनेस छ, गाडी छ नि।
हजुर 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 हजुर।
तर त्यसको उपयोग, उपभोग, स्वतन्त्रताले निर्णय गर्ने अधिकार, महिलाले सुन चाँदी हिरा मोती पनि लगाएर हिँडेका छन्, तर त्यही लगाएका सुन चाँदी हिरा मोती पनि बेच्ने अधिकार छ त?
छैन।
कसरी, के कारणले चाहिँ महिलाको नाममा गरिँदैछ यो? तपाईँ त अहिले यसैमा एनालाइसिस गर्दै हुनुहुन्छ, के बुझ्नुभयो तपाईँले, के हो यो?
मैले एमफिलमा यो एनालाइसिस सकाइ पनि सकेँ होइन। यसमा चाहिँ समाजमा इक्वालिटी ल्याउने क्या, महिला र पुरुषलाई चाहिँ इक्वल बनाउने, त्यसको लागि अब महिला अनि के चाहिँ गर्दा चाहिँ उनीहरूको नाममा चाहिँ सम्पत्ति आउँछ होइन, के गर्दा चाहिँ सम्पत्ति आउँछ भन्दाखेरि पोलिसी लेभलको एउटा निर्णय भयो कि महिलाको नाममा यदि जग्गाहरू दर्ता गर्यो भने त्यसमा हामीले केही छुट राखिदियौँ भने त्यो छुटले के हुन्छ भन्दाखेरि उनीहरूको नाममा पनि जग्गा आउँछ, अनि उनीहरूको के हुन्छ समाजमा उनीहरूको इक्वालिटी बढ्छ, उनीहरूमा आर्थिक सम्पन्नता बढ्छ भन्ने कुरा भयो।
हो,
तर अहिलेको जुन केसहरू हामी हेर्दैछौँ नि होइन, जुन मैले अहिले पनि भने कि महिला उद्यमीहरू नाम मात्रको छ होइन, काम गर्ने तपाईँहरू जस्तो काम गर्नेहरू धेरै कम छ, त्यो हेरेको छैन क्या, त्यो एकदम कम छ त्यस्तो सङ्ख्या। गर्ने पुरुषले हो अनि महिलाहरूको चाहिँ नाममा किन भयो भन्दाखेरि उनीहरूको नाममा दर्ता गर्दा चाहिँ पैसा कम लाग्ने भयो होइन, निःशुल्क छ।
अहिले त निःशुल्कै छ। महिलाको नाममा उद्योग दर्ता गराए पनि यो बजेट भाषणले पनि निःशुल्क गरिदिएका छन्।
हो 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 हो। अनि त्यो भएपछि त त्यसमा दर्ता गर्न सक्यो, राम्रो भयो। अब एउटा फ्यामिलीमा त के हुन्छ, त्यो फ्यामिलीकै ऊ हुन्छ नि त, हस्बेन्डले गरिरहेछ भने महिलाको त्यो सपोर्ट भयो। अहिलेको यसको त नकारात्मक प्रभाव पनि देखिन थालेको छ नि त, गर्ने त हो हो
बिचरा महिलालाई थाहा पनि हुँदैन कति लाखको ट्रान्जेक्सन छ, कुन ठाउँमा तिर्नुपर्ने छ, कुन ठाउँमा उठ्नुपर्ने छ र कतिको कारोबार भएको छ। अडिट रिपोर्ट पनि उहाँहरूले अध्ययन गर्न सक्नुहुन्न।
हो हो। अनि त्यस्तो बेलामा चाहिँ त्यो हो त्यो चाहिँ पोलिसी लेभलमा चाहिँ उनीहरूलाई इक्वल गर्न खोजियो, तर त्यसको अनुगमन नभएपछि चाहिँ त्यो मारमा उल्टै महिलाहरू चाहिँ परिरहेको छ।
झन् मारमा परेको हो नि त।
यसलाई चाहिँ रियलमा चाहिँ उद्यमी को हो पहिचान गर्नुपर्छ र उसकै नाममा चाहिँ संस्था चाहिँ दर्ता भएको हुनुपर्छ। यदि पुरुष हो भने पुरुष, महिला हो भने महिला। यसको अर्को पनि फाइदा के हुन्छ भन्दा नि, जस्तो महिलाको नाममा चाहिँ दर्ता धेरै हुन्छ होइन, अनि सुविधा त तिनीहरूले पाउँछ महिलाको नाममा भएकोले। रियलमा त्यो महिलाले गर्ने जुन महिला हुन्छ नि, जुन चाहिँ उद्यमी महिला हुन्छ, त्यसले चाहिँ सुविधा पाइरहेको हुँदैन क्या त्यो हो, फेरि त्यो पुरुषले नै त्यो सुविधा पाइरहेको हुन्छ।
पहुँचको आधारमा पाइन्छ।
त यस्तो चाहिँ हाम्रो के छ नि, यो अलिकति नमिले जस्तो छ क्या। पोलिसीको कुरा छ, पोलिसी ठिक छ, पोलिसीले त्यसलाई इक्वल बनाउन खोज्यो, तर त्यसले चाहिँ फेरि इम्प्याक्ट चाहिँ त्यहाँ नकारात्मक पर्यो। त्यही भएर अनुगमनको पाटोलाई चाहिँ यहाँ चाहिँ बलियो गर्नुपर्छ र रियल महिला उद्यमीहरू को हो अथवा रियल कसले काम गरिरहेछ त्यसलाई खोजेर हामीले सुविधा उसलाई दियौँ भने, सरकारले त्यो सुविधा दियो भने भोलि गएर अझ महिलाहरू चाहिँ नेतृत्वमा आउन खोज्छ हैन। यसले प्रोत्साहन बढ्छ, प्रोत्साहन पाएपछि आज तपाईँ गर्दै हुनुहुन्छ, हामी छौँ, पछि पछि धेरै महिलाहरू चाहिँ आउँछ हैन। यसरी चाहिँ यो हुन सक्छ।
यहाँले भनेको जस्तै ठ्याक्कै भयो। महिलाहरू आए चुनावमा, जसरी पनि आए, श्रीमानले टिकट नपाएर श्रीमतीलाई दिएर आए, घरभित्रका आए, बाहिरका आए, महिला त आए, तर तिनीहरूलाई नसिकाइकन लाँदाखेरि अहिले फेरि के भन्छन् भने महिलाहरूलाई नेतृत्व गर्नै सकेनन्, के महिलाको दोष हो र?
हजुर हजुर हजुर। होइन होइन,
यसमा तपाईँको के छ?
यसमा त मैले अस्ति पनि एउटा प्रश्न उठाएको थिएँ मैले, किनभने हामी एउटा यो business and professional women Birgunj chapter छ, त्यहाँबाट हामीले एक वर्ष अगाडि चाहिँ एउटा यो के भन्छ 32वटै वार्डको महिला जनप्रतिनिधिहरूलाई चाहिँ तिनीहरूको क्षमता अभिवृद्धि कार्यक्रमको लागि चाहिँ हामीले एउटा सर्ट सर्वे गऱ्यौँ है।
हजुर।
त्यो सर्वेमा चाहिँ के देखियो भन्दाखेरि त्यहाँ चाहिँ 7-8% महिला मात्रै चाहिँ साक्षर थिए क्या। त्यसमा पनि म त पढेको ब्याचलर पढ्दै गरेको त त्यहाँ त्यतिजनामा चाहिँ दुई दुईजना हुन्छ नि, एउटा भनेको 64 जनामा एकजना मात्रै छ त्यहाँ, अरूलाई कतिलाई त सिग्नेचर गर्न पनि आउँदैन। अब तपाईँ के भन्नुहुन्छ भन्दाखेरि आरक्षणको नाममा महिला लिनुहुन्छ होइन, अनि महिलालाई चाहिँ त्यो पोलिसी लेभलमा तपाईँ एउटा सदस्य नै वार्डको सदस्य नै भएपछि त ऊ त एउटा जनप्रतिनिधि भयो नि त होइन।
हो,
यदि उसले आफ्नो कुरालाई नै राख्न सकेन भने तपाईँको समाजको कुरालाई उसले कसरी राख्छ होइन?
प्रश्न यही गर्छ नि त महिलाले, यदि सक्षम महिलालाई नल्याएर होइन केही होइन कम जानेका थाहा नभएको महिलालाई ल्याएर महिलाले त गर्दैनन् भनेर गोल मोटर महिलालाई आरोप लगाइरहेको छ नि,
हो यिनीहरूलाई हो यतिसम्म पनि कि यिनीहरूलाई त लिपस्टिक पाउडरदेखि अरूमा मतलबै छैन भन्ने होइन। उनीहरूलाई इजी हुन्छ क्या काम गराउन, किन ल्याएको भने हो आरोप त छँदैछ, तर जुन चाहिँ छ नि उच्च लेभलको अब के भन्ने होइन मेयरहरू भनौँ, अब उहाँहरूलाई पनि त काम गराउन इजी भएन, कोही पनि त्यहाँ बोलिदिने भएन नि त।
आरोप लगाउनलाई भयो
तपाईँले के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, प्रश्न खडा गर्ने, प्रश्न दर्शाउने कोही पनि भएन नि त त्यहाँ। उहाँहरूलाई त त्यसमा त ठिक्क छ त, त्यसमा के। अनि मैले यही क्वेसन चाहिँ अस्ति एउटा हाम्रो उसमा थियो नेपाली कङ्ग्रेसको, अनि शेखर कोइरालाज्यू पनि आउने, अनि उहाँले चाहिँ त्यसको उसमा के भन्नुभएको थियो भन्दा होइन यो जरुरी छैन कि हामीले पढाइ मतलब पढेकै ल्याउनुपर्छ, मतलब राजनीति गुण राजनीति क्षमता नपढेको मान्छेमा पनि हुनसक्छ, तर तिनीहरूलाई चाहिँ तालिमहरू दिनुपर्छ, तालिमहरू गराउनुपर्छ, त्यो पनि ठिक हो। तर के त्यसरी तालिम दिएर अहिले कति वर्ष भयो तिनीहरू आएको नि, 3-4 वर्ष त भयो होला, 3 वर्ष होइन, त के उनीहरूलाई सक्षम गराइयो त? के उनीहरू सक्षम भएको छ त? फेरि अर्को इलेक्सनको लागि चाहिँ तपाईँ कस्तो महिलालाई सोच्दै हुनुहुन्छ ल्याउनको लागि?
पकेटको
हो, कस्तो महिलालाई सोच्दै हुनुहुन्छ? के तपाईँले यति पनि हेर्नुहुन्न कि उनीहरूले कमसेकम 10-12 क्लाससम्म पनि पढेको छ कि छैन होइन?
होइन, आफ्नो कुरा र आफ्नो भनाइ त प्रष्ट राख्न सक्ने होइन सक्षम महिलालाई ल्याइयो भने त अरू महिलाले पनि सिकेर आउँछन् नि होइन?
हजुर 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 हो। त त्यस्तो किसिमको हाम्रो मनस्थिति छ होइन। महिला यस्तै हुन्छ क्या, यो पूर्वाग्रही सोच भन्छ नि, महिलाहरू गर्नै सक्दैन, महिलाहरू यसकै लागि हो, महिलाहरूले के गर्न सक्छ भन्ने जुन हाम्रो यो भन्छ नि न्यारेटिभहरू, समाजको न्यारेटिभहरू छ नि, त्यसलाई बदल्नको लागि हामी चाहिँ अगाडि आउनुपर्छ क्या। हामी गर्न सक्छौँ, हामी बोल्न सक्छौँ, हामी नेतृत्व लिन सक्छौँ र हामीले नेतृत्व लियौँ भने तपाईँहरूभन्दा कुनै पनि उसमा चाहिँ कम छैनौँ, हामी राम्रो गर्न सक्छौँ। त्यो कुरा चाहिँ हाम्रो जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्स अनुसार हामीले काम गर्न सक्नु पर्यो। सबैले एउटा मतलब महिलाहरू जसलाई लाग्छ कि मैले पनि त्यही कुरा भने परिवारले त्यो त्यति सम्भव हुँदैन, तर कुनै एउटा टाइम यस्तो आउँछ नि जहाँ चाहिँ तपाईँको पारिवारिक रेस्पोन्सिबिलिटी अलिकति कम हुन्छ, तपाईँ सोच बनाउनुहोस् क्या, त्यो टाइममा चाहिँ मैले त यो टाइम भनेको के हो, यो मैले अब मलाई व्यक्तिगत सोध्नुहुन्छ भने त म व्यक्तिगत एकदम खुसी छु नि त। मैले माइतको पनि धेरै राम्रो सपोर्ट पाएँ, हस्बेन्डको यताको परिवारको पनि धेरै राम्रो, मलाई प्रिभिलेज छ, तर अरू महिलाहरूलाई त छैन। मैले के हेरिरहेको छु, मेरै छिमेकीमा मेरै गाउँमा कति महिलाहरू कुटिएको छ क्या, घरेलु हिंसाको शिकार छ। कतिजना त स्टुडेन्टहरू हुन्छ नि, म्यासेज गर्छ, म्याम हेर्नु मसँग यस्तो भयो, म त्यसलाई के गर्न सक्छु भन्नु त, के गर्न सक्छु तिनीहरूको लागि?
जस्तो देखियो त्यस्तो भित्र छैन,
त्यस्तो छैन, रियलमा छैन। यो मैले पुरुषलाई दोष लगाउन पनि खोजेको होइन, किनभने मैले हेरिरहेको छु तपाईँको महिला र पुरुष जुन हो नि, जस्तो तपाईँ बिहा गर्नुहुन्छ नि, त्यो वाइफ हस्बेन्ड भनेको तपाईँको कम्पिटिटर्स कहिले पनि होइन क्या,
एक अर्काका परिपूरक।
पूरक हो। जब हामी कम्पिटिटर्सको रूपमा लिन्छौँ समस्या त्यहाँ आउँछ क्या। समस्यालाई हामीले क्रिएट गर्ने होइन, समाधान कहाँ छ, समस्याभित्रै समाधान हुन्छ नि त। त्यो कुरालाई हामीले हेर्दै गयो भने समाजलाई पनि हामी केही दिन सक्छौँ। एउटा समय भयो अब मैले समाजको लागि पनि केही गर्नु छ होइन, मैले पढाइ जस्तो पढाउनु मेरो लागि त एउटा पेसा हो नि त, त्यो सँगसँगै मैले समाजलाई दिएँ त्यो अलग कुरा हो, अलग पाटो हो, तर त्यो मेरो पेसा हो।
हजुर,
तर अब त्यो पेसाबाट बाहिर निस्केर मैले समाजलाई के दिन्छु, त्यही कुरामा मैले अघि भने तपाईँलाई प्राज्ञिक विद्यार्थी परिषद, त्यहाँ हाम्रो के छ भन्दाखेरि त्यसमा संस्कार सहितको शिक्षा, बच्चाहरूलाई चाहिँ कसरी आफ्नो संस्कार, आफ्नो माटोको प्रकृति होइन, हाम्रो माटोले के चाहन्छ, हाम्रो माटो अनुसारको शिक्षा कस्तो हुनुपर्छ होइन, किन विदेशिँदैछौँ हामी, विदेश नगएर हामी देशमा बस्यौँ भने हाम्रो सम्भावनाहरू कति छ, हामी उनीहरूलाई निर्माणको क्रममा छौँ क्या, उनीहरूलाई बताउँछौँ यस्तो हुन्छ। अहिले त त्यति हुँदा हुँदै पनि मैले मेरो छोरालाईहरूलाई त रोक्न सक्दिनँ नि त, बाहिर जान गएँ नि त होइन, किन रोक्न सकिनँ? किनभने म अहिले साँच्चै रोक्न सक्षम छैन, समाजको राष्ट्रको यस्तै परिस्थिति छ। भोलि मैले मेरो बच्चाले अहिले आफ्नो स्कलरसिपमा गएर उसले नाम निकाल्यो गयो, आज मैले उसलाई रोकेको भए उसले वीरगन्ज बसेर के गर्थ्यो, काठमाडौँ बसेर के गर्थ्यो, उसले त आफ्नो क्वालिटी अनुसारको त एजुकेसन पाउन सक्दैन थियो, आफ्नो उसको त लेभलको त उसले जब पाउन सक्दैन थियो। यहाँ चाहिँ हामी इकोनोमिक्समा चाहिँ हामी अन्डर इम्प्लोइमेन्टको कुरा गर्छौँ, अनइम्प्लोइमेन्टको कुरा गर्छौँ। मलाई लाग्छ नेपालमा सबै अन्डर इम्प्लोइमेन्ट नै छ। हामीले चाहिँ स्किल भएर पनि कोही मान्छे कामै गर्न सकिरहेको छैन, त्यो लेभलमा काम गर्न सक्नु पर्यो नि त, त्यो वातावरण हुनु पर्यो नि त, जसले भ्रष्टाचार।
यहाँ यो सबैको समग्रमा कमजोरी कहाँ छ?
कमजोरी त मलाई लाग्छ नि मतलब नेताहरूबाटै सुरु गर्नुपर्छ। कमजोरी चाहिँ नेताहरूमै छ। नेताहरूले जुन दिन सोध्छ नि कि म चाहिँ मेरो लागि होइन देशको लागि राजनीति गर्दैछु, राजनीति मेरो पेसा होइन, राजनीति मेरो सेवा हो, त्यसरी जब नेताहरूले सोच्न थाल्छ र उनीहरूलाई त्यही भनेको उनीहरूलाई त्यो आध्यात्मिक शिक्षा चाहिएको छ क्या। किन चाहियो त्यत्रो पैसा, त्यत्रो जम्मा गरेर के कहाँ लग्नु छ तपाईँलाई? तपाईँलाई आज आफूलाई पुग्दैछ भनेपछि भोलि छोराछोरीले त आफ्नो व्यवस्था आफै मिलाइहाल्छ नि त। त त्यो नसोच्नुहोस् कि म आज कुर्सीमा छु पैसा खानलाई, भ्रष्टाचार गर्नलाई म बसेको होइन, मैले देशको सेवा गर्नलाई हो। मैले तपाईँ देशको कुरा छोड्नुहोस् न, तपाईँबाट पाँचजनाको 10जनाको पनि तपाईँले राम्रो गरिदिनु भयो भने त्यो राम्रो हुन्छ। तर राम्रोको अर्थ यो होइन कि तपाईँ उसलाई पैसा खुवाइदिनुहोस्, राम्रोको अर्थ यो हो कि तपाईँ उसलाई कुनै स्किल दिनुहोस्।
84मा महिला पनि पहिला होइन, महिलाको नेतृत्व भयो भने चाहिँ देश बन्छ भनेर चौतर्फी आवाज पनि उठिरहेको छ।
हजुर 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 हजुर
तपाईँ एउटा होइन एकदमै तपाईँ अध्ययनशील, अध्यापन गराउने र सक्षम महिला, जुन चाहिँ तपाईँको भोइस चाहिँ होइन सुनिदिनु पर्ने छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
कसरी सक्षम नेतृत्व आउन सक्छ र महिलाले गरेको कामहरू चाहिँ निर्णायक तहसम्म कसरी पुग्न सक्छ? के स्ट्राटेजी बनायो भनेदेखि चाहिँ 84मा चाहिँ महिलाहरू नेतृत्वमा आउन सक्छन् साँच्चीकै?
हेर्नुहोस्, अब यसमा चाहिँ हामीले चाहिँ सुरुमा यो महिलाहरू पनि नेतृत्वमा आउनको लागि नेतृत्वमा आउने होइन, होइन? नेतृत्वमा आइसकेपछि तपाईँले के चाहिँ परिवर्तन गर्नुहुन्छ, पोजिटिभ परिवर्तन समाजको लागि, त्यो एउटा सोच चाहिँ बनाउनु पर्छ। र महिलाहरू पहिला त जहिले पनि छ, हाम्रो धर्ममा पनि हाम्रो संस्कारमा पनि महिला पहिला नै छ। राम सीता होइन कि सीताराम नै हो, हैन।
हजुर।
हामी पहिला नै छौँ, त्यसमा हामीले चिन्ता लिनु पर्दैन। तर जब हामी नेतृत्वमा आउँछौँ, अहिलेको जुन परिवेश छ हैन, त्यसमा पुरुषहरू पुरुष प्रधान जुन बनेको छौँ, त्यसमा हामी चाहिँ अन्तर गरेर देखाउनु पर्यो क्या, सबैले गर्न सक्छ। तर मैले हेर्नुहोस् है, जस्तो फर इक्जाम्पल धेरै लिनु पर्दैन क्या, एउटा टार्गेट लिनुहोस् न। यो वर्षमा महिला आयो कुनै नेतृत्वमा हैन, भनेपछि अब चाहिँ भ्रष्टाचार लेभल यहाँ थियो, यसलाई घटाएर हामी यहाँ गर्छौँ, एउटा टार्गेट भयो नि त। त्यो त्यसरी टार्गेट अनुसार काम गर्नु। कुनै जुन तपाईँको बढी चाहिँ कुरा हुने भनेको तपाईँको फाइनेन्सियल उसमा आउँछ नि हैन, तपाईँ ट्रान्सप्यारेन्ट भएर देखाउनुहोस् हैन, त्यसलाई म तपाईँको खर्च आम्दानी जुन पनि जहाँ पनि हुनसक्छ नि, जुनसुकै संस्थामा पनि त्यो हुनसक्छ नि, हिसाब किताबलाई तपाईँले त्यसरी ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने त त्यहाँ त धेरै कुराहरू त उठ्दैन। त त्यो धेरै च्यालेन्ज नलिनुहोस् क्या, सानो लिनुहोस्, त्यसलाई पुरा गर्नुहोस्, त्यो टार्गेटलाई हो त्यो पुरा गर्नुहोस्, तपाईँको अन्तर आफै देखिन्छ, जो पनि गर्न सक्छ, त्यसमा नसक्ने केही पनि छैन।
जे बोल्नुहुन्छ त्यो गर्नुहोस्।
र मलाई लाग्छ अहिले त परिवारले पनि धेरै नै सपोर्ट गरिरहेको छ, समाजको पनि सोच परिवर्तन भइरहेको छ र महिलाहरू आफै चाहिँ धेरै नै अगाडि आइसकेको छ।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो जति सबै राम्रो, त्यो परिपाटीको चाहिँ अन्त होस् हैन, जो राम्रो छ रियलमा त्यो नै राम्रो हुनुपर्छ। र महिलाहरू आयो भने हाम्रो जति सबै राम्रो चाहिँ हुँदैन, जसले काम गर्छ त्यो नै राम्रो हुन्छ र त्यो राम्रो त्यो अवस्थाले चाहिँ एउटा समाजलाई कसरी राम्ररी निर्माण गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ महिलाले देखाउँछ, भ्रष्टाचार कम गर्छ र देशलाई चाहिँ एउटा सक्षम देशको रूपमा चाहिँ नेपाललाई चाहिँ चिनाउन सक्षम हुन्छन्।
निकै व्यस्त हुँदाहुँदै हामीलाई समय दिनुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।